के को बस्ती यहाँको पहिलो नाटक।
हजुर।
त्यस नाटकमा खास के थियो होला है?
त्यसमा चाहिँ म धनकुटामा जन्मेको, धनकुटाको गाउँको परिवेश, त्यो बेलाको समाज, त्यो नाटक पढ्नुभयो भने तपाईँले त्यति बेलाको समाज पाउनुहुनेछ।
यहाँको विचारमा रङ्गमञ्च के हो?
जीवन हो। आज रङ्गमञ्च विश्वमा कम्पिट गर्ने, उनीहरूसँग प्रतिस्पर्धा गर्ने खालको हाम्रा जेनेरेसन जन्मिसकेको छन्, होइन? यद्यपि रिटर्न छैन।
तपाईँ जितबहादुर देउजालाई चिन्नुहुन्छ?
चिन्छु।
जितबहादुर देउजा विजय विस्फोट कसरी हुनुभयो?
विजय विस्फोट कर्मले भएको हो, जितबहादुर देउजा अभिभावकको then हो। तर नाटक यस्तो छ, हेर्ने बित्तिकै तुरन्तै रियाक्ट हुन्छ क्या, मान्छेलाई जोसिलो बनाइदिइहाल्छ, मान्छेलाई रुवाइदिइहाल्छ, हँसाइदिइहाल्छ, या मान्छेलाई उत्तेजित बनाइदिन्छ। त्यस्तो कुनै सब्जेक्ट छैन। तपाईँ हामीले कुरा गर्नुहोस् न, होइन? त्यो म्यासेजको ओरिएन्सको लागि, होइन, कन्भेको लागि चाहिँ अमेरिका जस्तो देशमा पनि जनचेतनाको आवश्यकता पर्दो रहेछ। हेर्नुहोस्, अहिले पनि सडक नाटकहरू अमेरिकामा हुन्छन्। हेर्नुहोस्, अब जेठोको हिसाबले त रङ्गमञ्च नै निश्चित रूपमा जेठो हो, कान्छो चाहिँ फिल्म नै कान्छो हो।
मेरो घर चाहिँ खास धरान हो, म त्यहाँ जन्मेर हुर्केको। अनि सो स्कुल हुँदाखेरि हामी दसैँ तिहारको त्यो भन्छ नि देउसी भैलो कार्यक्रममा चाहिँ खास म डान्समा भाग लिन एकदमै रुचि हुन्थ्यो, त्यसरी छिरेको मान्छे। अनि रङ्गमञ्चसम्मको यात्रा चाहिँ खास गरी डान्सले नै जुरायो भन्नुपर्छ। यो चाहिँ ककेसियन चक सर्कल भन्ने चाहिँ एउटा ब्रेख्तको एकदमै विश्व प्रसिद्ध नाटक हो। सो यसको डिरेक्टर चाहिँ म्याक्स एन्ड मिया भन्ने हुन्थ्यो, एकजना चाहिँ डेनमार्कको, एकजना चाहिँ बेलायतको हुनुहुन्थ्यो। सो दुईजनाले कम्बाइन गरेर गर्नुभएको थियो। मेरो एकदमै जिन्दगीको एकदमै टर्निङ पोइन्टवाला नाटक हो। मलाई नाटकहरू सुन्न हेर्न एकदमै मनपर्ने, अनि आफूले चाहिँ एक्टिङ गर्छु भन्ने काहीँ पनि चाहना चाहिँ थिएन। अनि जब गुरुकुलमा मैले 2 वर्ष पढेँ, पढिसकेपछि मात्रै चाहिँ बल्ल मैले चाहिँ ओके यो चाहिँ मेरो यात्रा रहेछ भनेर मैले त्यहाँ चाहिँ आफूलाई पहिलाएँ, अथवा भनौँ न म यो यात्रा चाहिँ मैले अगाडि बढाउनुपर्छ जस्तो फिल भएको थियो मलाई चाहिँ।
नमस्कार, म सुनिता कार्की। हाँसो, आँसु, वीरता र शान्तिको सुन्दर सङ्गम हो नवरस। यस नवरस कार्यक्रममा हामी मूलत नाटक, रङ्गकर्मी लगायत मनोरञ्जन क्षेत्रका विभिन्न विधाका विशिष्ट कलाकारहरूसँग रमाइलो र गहन कुराकानी गर्नेछौँ। सोही क्रममा आज हामीसँग एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जसले नाटक, चलचित्रमा अभिनय गर्नुका साथै कार्यक्रम प्रस्तोताको रूपमा रहेर समाज र राष्ट्रलाई अमूल्य योगदान पुर्याउँदै आउनुभएको छ। टेलिभिजनको क्षेत्रमा पवनकली नामबाट आफ्नो छुट्टै पहिचान बनाउन सफल बहुप्रतिभाशाली कलाकार रङ्गकर्मी लुनिभा तुलाधर हामी माझ हुनुहुन्छ। उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। यहाँलाई नवरस कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
कार्यक्रमको सुरुमा नै मलाई एउटा रमाइलो प्रश्नबाट गर्नु मन लाग्यो। पवनकली कि लुनिभा तुलाधर तपाईँ?
हुन त म लुनिभा तुलाधर हो, तर प्रायः जस्तो मेरो सिनोनिम भन्नुपर्दा चाहिँ एकेए पवनकली भन्नु पर्ला।
किन यहाँले पवनकली नै भन्नुभयो, यसको बारेमा पनि भनिदिनुहोस् न।
अब मेरो उपनाम जस्तै भयो, यो मेरो परिचय जस्तै भयो। जानी अन्जानीमा 19 वर्षको उमेरमा एउटा कार्यक्रम बनाएको, त्यो कार्यक्रम नसोचेको तरिकाले अहिलेको शब्दमा भन्नुपर्दा भाइरल भयो। तर त्यो बेलाको भाइरल चाहिँ यति मिठो थियो कि लामो समयसम्म अडिन्थ्यो। अहिले जस्तो क्षणिक एक हप्तामा एक महिनामा सकिने रिल सर्ट्स जस्तो थिएन। त्यो कार्यक्रमले चाहिँ लामो समयसम्म दर्शकको माया पायो। म बाहेक म पछि मैले छोडेर गइसकेपछि दुईजना बहिनीहरूले पनि त्यो कार्यक्रममा पवनकलीको रूपमा काम गर्नुभयो, तारा कडेल र माम्पी घोष। उहाँहरूले पनि जिन्दगीमा एउटा भनौँ न उहाँहरूको पनि माइलस्टोन भयो, एउटा कोसेढुङ्गा भयो उहाँहरूको जिन्दगीमा पनि। अनि अहिले पनि बाटोमा दर्शकहरूले माया गरेर च्याप्प हात समात्नुहुन्छ, कसैले दिदीबहिनीहरूले च्याप्प अङ्गाला मार्नुहुन्छ, आफन्त हो कि भनेर झुक्किन्छु, तर पवनकली होइन भन्नुहुन्छ क्या। अनि त्यसपछि यति आनन्द आउँछ।
पवनकली कार्यक्रम एकदमै धेरै रुचाइदिनु भयो दर्शकहरूले।
हजुर,
यहाँलाई चिनाएको पनि हो है?
हो।
पवनकलीको सुरुवात कसरी भयो?
पोथी बास्यो भन्ने कार्यक्रम थियो दिपाञ्जली रामा र मेरो। अनि पोथी बास्यो चाहिँ अब दिपाञ्जलीले विवाह गरेपछि नगर्ने भयो। दिपाञ्जलीले छोडेर गइसकेपछि अरू साथीहरूलाई राखेर गर्ने प्रयास गर्दा चाहिँ दिपाञ्जलीसँग गरेको जस्तो मजा नआएको कारणले, त्यो केमिस्ट्री नभेटिएको कारणले चाहिँ होइन अर्कै केही गर्नुपर्छ, सोलो केही गर्नु पर्ला भनेर। अनि अब फेरि जागिर हो, जागिरमा चाहिँ दुईवटा कार्यक्रम गर्नै पर्ने अनिवार्य थियो। अनि आएको थियो मलाई एउटा चिठी आयो अफिसबाट, एडमिनिस्ट्रेसनबाट, अब एक्सप्लेनेसन चाहियो किन एउटा मात्रै कार्यक्रम गरिरहेछौ अहिले भनेर, के आज घरमै मात्रै गरिरहेको थिएँ। अनि ल त अब त्यसको रिप्लाई पनि दिनु पऱ्यो, अनि एउटा डमी सो पनि बनाएर दिउँ भनेर। अनि तर डमी बनाएको त्यो भूषण दाईलाई यस्तो मन पऱ्यो, त्यो एयर वर्दी नै भयो कि, अनि त्यही नै एयर गरिदियो।
रङ्गमञ्चको यात्रा यहाँको कसरी सुरु भयो भनिदिनुहोस् न।
रङ्गमञ्च त 2000 सालमा सुरु गरे हो मैले।
ओहो।
सो 26 वर्ष भयो। म एसएलसी दिएर मेरो ओरिएन्टेसन प्रोग्राम थियो, welcome event जस्तो स्कुलमा, हाई स्कुलमा 11 पढ्दा। अनि मैले सोलो पर्फर्मेन्स गरेँ। मैले सोलो पर्फर्मेन्स गर्दा चाहिँ मेरो अङ्ग्रेजीको टिचर डाक्टर शिव रिजालले मलाई आएर म मेरो पिएचडीको लागि नाटक बनाउँदैछु, नाटक खेल्छौ त भनेर भन्नुभयो। अनि मलाई त झन् के चाहिने होइन, यस्तो खुसी भयो, हुन्छ भनेर गएँ। अनि डाक्टर शिव रिजाल सर चाहिँ नेपालमा पहिलो व्यक्ति जसले चाहिँ नाटकमा डक्टरेट गर्नुभयो। उहाँको संज्ञा थिएटरबाट चाहिँ मैले रङ्गमञ्चमा परिवेश गरेँ। त्यसपछि गुरुकुल गएँ। सरले चाहिँ मलाई हाम्रो अभि सरको आरुफुलका सपनाहरू, ड्रिम्स अफ पिच ब्लसम्स भन्ने नाटक मैले अङ्ग्रेजीमा गरेको। अनि त्यो बेलामा चाहिँ सरले मलाई दिनको 30 रुपियाँ दिनुहुन्थ्यो।
ओहो।
अनि त्यो 30 रुपियाँमा पनि 10 रुपियाँ खाजा खाएर, 10 रुपियाँ गाडी भाडा, अनि 10 रुपियाँ जोगिन्थ्यो पनि।
है।
सो रङ्गमञ्च चाहिँ त्यसरी छिरेँ।
सुरुका दिनहरूमा रङ्गकर्मीका रूपमा टिकिरहनको लागि यहाँलाई कतिको गाह्रो भयो?
मलाई भाषा गाह्रो हो सबैभन्दा पहिला, किनभने मेरो मातृभाषा नेपाल भाषा भएको कारणले मेरो घरमा नेपाल भाषा र अङ्ग्रेजी मात्रै प्रयोग हुने। मलाई नाटक खेल्न जाँदा मेरो नेपाली बलियो नभएको कारणले म धेरै आलोचनामा पर्थेँ। मेरो भाषा प्रष्ट छैन भन्ने कुराहरूले गर्दा मलाई अप्ठ्यारो हुन्थ्यो। अहिले पनि खासै बलियो चाहिँ होइन मेरो भाषा, तिनटै भाषा मेरो बलियो छैन, 4-5वटा जति भाषा बोल्छु तर पाँचैवटा चाहिँ मेरो टुटेफुटेको छ, तर अहिलेसम्म काम चलिरहेको छ भनौँ न। सो अनि अर्को चाहिँ के भयो भने अङ्ग्रेजी ब्याकग्राउन्डबाट आएको +2 पढेकी केटी भनेपछि चाहिँ नाटकका साथीहरूले एकदम दुःख गरेर खटेर एकदम ग्रामीण क्षेत्रबाट आएर केही गर्छु भनेर आएकोको अगाडि मेरो खटाइ एकदम झिनो भयो क्या। मेरो स्ट्रगलै थिएन क्या। काठमाडौँमा साउको छोरी के छ गाडी चढेर आउँछ भन्नेदेखि लिएर होइन। सो म एक किसिमको प्रिभिलेज भएको कारणले चाहिँ त्यो मेरो ब्याकग्राउन्डै मेरो स्ट्रगल भयो कि। त्यो सिम्प्लिसिटीमा आएर, बेसमा आएर, धरातलमा आएर बुझ्न काम गर्न चाहिँ मलाई धेरै गाह्रो भयो।
रङ्गमञ्चबाट यहाँ चलचित्रमा चाहिँ कसरी प्रवेश गर्नुभयो?
दया हाङराईले गर्दा।
हजुर।
सो दया चाहिँ मेरो एक्टर स्टुडियोको ब्याचमेट। अनि दयाले चाहिँ म एउटा फिल्म खेल्दैछु, मेरो बुढी भएर खेल्छस् भन्यो, अनि त्यसरी चाहिँ मैले छड्के खेलेँ।
चलचित्रमा यहाँ एकदमै व्यस्त हुनुहुन्छ अहिले। कुन कुन चलचित्रहरूमा यहाँको भूमिकाहरू कस्तो कस्तो खालको रहेको छ? अब आउने चलचित्रहरूमा यहाँ दर्शकहरूलाई भनिदिनुहोस् न।
अब आउने मेरो एकदमै महत्त्वपूर्ण भूमिका भएको भनेको चाहिँ डाक्टर कपिल रिजालको गौँथली भन्ने सिनेमा आउँदैछ। रिलिज डेट चाहिँ तोकिसक्नु भएको छैन। त्यसमा चाहिँ मेरो अलिक खलपात्रको रूपमा छ। गाह्रो थियो भूमिका। दर्शकहरूले मलाई देखेर कुट्नुहुन्छ होला जस्तो लाग्छ मलाई, तर त्यही नै उहाँहरूको माया हो जस्तो लाग्छ। अनि अर्को चाहिँ हाम्रो माउसे गुरुङ दाईको पेन्सन पट्टा, त्यो भर्खरै सुटिङ सकिएको छ। म वर्षमा दुईवटा फिल्मभन्दा धेरै चाहिँ गर्दिनँ। मेरो चाहिँ एउटा फिक्स रुटिन छ, दुईवटा फिल्म, एउटा नाटक अनि पढाउने काम, त्यति चाहिँ म मिलाएर ब्यालेन्स गर्छु वर्षभरिमा चाहिँ।
यहाँको विचारमा नाटक केवल कला मात्र कि दायित्व पनि, सामाजिक दायित्व पनि?
मेरो त जीवन हो, मेरो त जीवन हो र नाटक चाहिँ हाम्रो समाजको रिफ्लेक्सन हो होइन।
हाम्रो समाजमा के भइरहेछ भनेर त्यो कुरा चाहिँ हामीले नाटकबाट धेरै दर्शाइरहेको हुन्छौँ र हामीले समाजलाई बुझाउन नसक्ने कुरा पनि नाटकलाई एउटा औजारको रूपमा लगेर गाउँ सहरतिर नाटक देखाएर यो हो है समस्या, हामीले यसरी समाधान खोज्नुपर्छ भनेर त्यो एउटा आवाजको रूपमा भनौँ न, हामीले त्यसलाई एउटा के भन्ने नेपालीमा ठ्याक्कै भन्नुपर्दा एडभोकेसी गर्नलाई एउटा औजार, एउटा हतियारको रूपमा पनि नाटक प्रयोग गर्न सक्छौँ जस्तो लाग्छ। अनि नाटक चाहिँ आर्ट मात्र नभए, आर्ट मात्रै होइन, मेरो लागि त एकदम ठुलो थेरापी हो भन्छु। धेरै साथीहरूलाई म पनि यङ हुँदा, अडोलेसेन्ट हुँदा मलाई पनि कति धेरै साइकोलोजिकल म एउटा यस्तो फेजमा गइरहेको थिएँ, अडल्ट हुने फेजमा, टिनेजरबाट होइन, त्यो सबैको मनभित्र चलिरहेको त्यो आँधी बेरीलाई थमथमाउने, त्यसलाई अझै बुझ्न प्रयास गर्ने एउटा राम्रो थेरापी पनि हो नाटक चाहिँ।
कलाकारभन्दा बाहिर लुनिमा तुलाधर कस्तो व्यक्ति?
म चाहिँ खुला किताब धेरैजनाले भन्नुहुन्छ, म खासै छलकपट लुकाउने म जान्दिनँ, अनि त्यही भएर चाहिँ धेरैले छुचो पनि भन्छन्। सिधा कुरा, हजुर सिधा कुरा गर्ने भएर राम्रोसँग नचिनेको मान्छेले कस्तो घमण्डी कस्तो छुचो पनि भन्छन् होइन, तर चिन्दै गएपछि चाहिँ एकदमै आमा जस्तो मान्छे रहेछ पनि भन्छन् धेरैजनाले चाहिँ।
Straight forward, caring.
Caring भन्ने, सम्झाउने। म एकदम सिम्पल मान्छे हो, एकदम सिम्पल थेरापी छ लाइफको, एउटा सिम्पल लोगो छ, लानु के छ र, जे हो भोगेर जाने हो। सो आज एक दिन पपुलर भएर, आज एक दिन ठुलो मान्छे भएर केही पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। लान सियो पनि लान सकिँदैन, त्यही भएर एकदम धरातलमै जिन्दगी बाँच्न चाहिँ राम्रो हो जस्तो लाग्छ।
यहाँले निर्देशन पनि गर्नुहुन्छ।
हजुर।
अहिलेसम्म यहाँले के के निर्देशन गर्नुभयो र निर्देशन गर्नको लागि के के क्षमता हुनुपर्छ होला, कस्तो खालको क्षमता हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
निर्देशन गर्न चाहिँ मैले गरेको चाहिँ छोटो सिनेमाहरू हो धेरै जस्तो। मैले ठुलो सिनेमामा हात हालिहालेको छुइनँ, नाटकहरू हो निर्देशन गर्ने। मैले निर्देशन गरेको सिनेमा 2012मा मैले त्यसको लागि स्पिनर्स अफ फ्लाइट भन्ने, वेगु मनतुना भन्ने नेपाल भाषाको डकुमेन्ट्री सिनेमाको लागि चाहिँ मैले अवार्ड पनि पाएको हो। यहाँ आदिवासी जनजाति यहाँबाट पनि अवार्ड पाएको, क्यानाडामा पनि अवार्ड पाएको हो मैले। त्यसपछि मैले सिनेमा बनाउन एकदमै कम गरेँ, किनभने बनाउन त ठिकै हो, अलिअलि पैसा खोज्न चाहिँ गाह्रो हुने हो, तर देखाउन गाह्रो के, देखाउने प्रक्रिया साह्रै गाह्रो भएकोले मलाई जाँगरै नचलेको हो। अनि एउटा निर्देशक बन्नलाई चाहिँ राम्रो म्यानेजर हुनुपर्ने रहेछ, किनभने तपाईँले क्यामेराको मान्छेसँग पनि म्यानेज गर्नु पर्यो, तपाईँसँग भिजन मात्रै भएर भएन, त्यो भिजनलाई कसरी इम्प्लिमेन्ट गर्ने, त्यसलाई सुचारू रूपमा कसरी त्यसलाई जीवन्त बनाउने, त्यो प्रोसेस थाहा हुनु पर्यो। त्यो प्रोसेस भनेको मान्छेहरूसँग राम्ररी कम्युनिकेट गर्न सक्नु पर्यो। तपाईँले बोलेर मान्छेलाई ल मलाई चाहिएको यो हो भन्न सक्ने क्षमता चाहियो, त्यसपछि मान्छे जुटाउने क्षमता चाहियो, प्रोड्युसर जुटाउने क्षमता चाहियो, त्यसपछि हलसम्म पुर्याउने वातावरण बनाउने। सो एज अ होल प्याकेजमा हेर्ने भने एउटा निर्देशक भनेको एउटा राम्रो म्यानेजर हो।
भनेपछि हामीले फ्युचरमा लुनिमा तुलाधरजीलाई चाहिँ चलचित्रमा निर्देशन गरेको पनि देख्न पाउँछौँ।
हजुर, पाइन्छ होला, के छ र, असम्भव नहुने त के छ र। तर त्यही हो, महिला निर्देशकहरूलाई लगानी गरिदिने मान्छे भ्याट्टै पाइहालिँदैन के, समस्या त्यो छ, विश्वास गरिहाल्दैनन्।
त्यही भएर हामी अब हाम्रो अर्को एउटा सेगमेन्ट हामीले राखेका छौँ, जीवन दृश्य रहेको छ।
हजुर
त्यस सेगमेन्टको नाम चाहिँ हामीले यहाँका फोटोहरू स्क्रिनमा देखाउनेछौँ।
हजुर, हस्। Diary of Anne Frank, no, In the Red and Brown Waters.
यो चाहिँ दिल्लीमा भएको नाटकको फोटो हो। उहाँ सजग राणा सर, उहाँसँग मैले पहिला पनि अरू नाटकहरू गरेका थिएँ। यो चाहिँ डेब्रा मेरोलाले निर्देशन गर्नुभएको वान वर्ल्ड थिएटरको नाटक हो। यो मलाई मन परेको नाटकमध्ये एउटा नाटक पर्छ।
ओहो, नाटकै बेलाको यो है लिएको तस्बिर दिल्ली।
हजुर। हजुर हजुर, यो दिल्लीको महोत्सवमा।
Okay.
Oh my God, Night Mother, निर्देशक सुदाम सिके, हामी दुईजना मात्रै पात्र, आकाङ्क्षा कार्की र म, आमा छोरी। यो अहिलेसम्म मैले एकदम घमण्डै गरेर, मान्छेले घमण्डी नै भन्यो भने मैले अहिलेसम्म गरेको सबैभन्दा राम्रो पर्फर्मेन्स।
है, कस्तो त्यो फेसमा त्यो इमोसन्स।
एकदमै इमोसनल नाटक। यो नाटक चाहिँ मेन्टल हेल्थको बारेमा थियो।
ओके।
एउटा छोरीको मेन्टल हेल्थ यस्तो अवस्थामा छ कि उसले आफ्नो आमालाई म आज आफ्नो जिन्दगी सकाउँदैछु भनेर इन्फर्मेसन दिने दिनको बारेमा नाइट मदर भन्ने नाटक हो यो।
ओहो ओहो है।
The shameless, यो चाहिँ फ्रेन्च ब्यानरमा बनिएको सिनेमा, कन्स्टेन्टिन, बुल्गेरियन डिरेक्टर। यो नाटक हिन्दी भाषामा बनिएको सिनेमा हो। यो सिनेमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा एकदमै राम्रो गरेको। त्यहाँ पछाडि तपाईँ निकिता चाण्डक, मिस नेपाल, अहिले हिरोइन, उहाँलाई पनि देख्न सक्नुहुन्छ।
हो।
आकाश नेपाली, उहाँ दुईजना पनि थिएटरकै कलाकारहरू हुनुहुन्छ। अनि यो सिनेमा चाहिँ कान्समा गएको थियो पोहोर। सो मेरो पोहोर चाहिँ दुईवटा सिनेमा, यो the shameless र तारा the lost star, एकैचोटि कान्समा स्क्रिनिङ भएको थियो।
ए, कान्छो नाइस।
ओ, पार्थ र प्रमोद, पार्थ धर कार्की, प्रमोद कार्की, मेरो श्रीमान, मेरो छोरा। यो चाहिँ हाम्रो क्रिसमस ब्रेकफास्टको फोटो हो। हामीलाई आकाङ्क्षाले एउटा ब्रेकफास्टमा लगेको थियो, अनि त्यो बेलाको तस्बिर हो। तर यो धेरै अगाडिको तस्बिर हो। मेरो छोरा लगभग 5 वर्ष होला, अहिले मेरो छोरा 10 वर्ष भयो।
यहाँको यहाँको परिवार सुन्दर परिवार।
हजुर। प्रमोद पनि एकदम सपोर्टिभ छ। ऊ आफै फिल्म मेकर, सिनेमाटोग्राफर हो, डिपी हो।
ओहो।
सो हाम्रो काममै भेट भएको, टेलिभिजनमै।
ए ओके। एकदमै सपोर्टिभ
सपोर्टिभ पनि, झगडालु पनि।
बोथ है।
भजाइना मोनोलग्स, यो लगभग 6 वर्ष भयो होला, कोभिड अगाडिको हो यो, 7 वर्ष भयो होला। आकाङ्क्षा कार्कीले निर्देशन गर्नुभएको। हामीले यो इभोक र टुरिज्म बोर्डमा देखाएका थियौँ। यो चाहिँ यौनिका कथाहरू, भजाइना मोनोलग।
ए
यो चाहिँ वर्षमा एकचोटि पहिला, अहिले त गरेका छैनौँ। यो नारी दिवसको दिन पारेर चाहिँ संसारैभरि एउटै राइटरको, अमेरिकन राइटरको नाटक हो, संसारैभरि हुन्छ। हामीले चाहिँ नेपाली र अङ्ग्रेजीमा एड्याप्ट गरेका थियौँ र महिलाहरूले आफ्नो यौन जिज्ञासा, आफ्नो शरीरको बारेमा कुरै गर्दैनौँ नि त।
हो हो।
कुरा गर्दा चाहिँ छाडा या कस्तो लाज पचेको भन्ने आलोचनाहरू सुन्न पाइन्छ। तर महिलाले आफ्नो बारेमा कुरा गर्नुपर्छ, आफ्नो शरीरको, आफ्नो चाहनाहरूको बारेमा, यौन जिज्ञासादेखि यौन चाहनाको कुरा गर्न पाउनु अधिकार हो भनेर महिला हिंसामाथि पनि फोकस गर्छ यसले। So vagina monologues,
okay.
Vagina monologues त्योभन्दा एक वर्ष अगाडिको हो, एक वर्ष अगाडिको। यो चाहिँ हामीले पर्फर्म गरेका थियौँ त्रिसारामा।
ए सेम सेम।
सेम पात्र होइन, यो पात्र चाहिँ, यो पात्रले चाहिँ त्यो अगाडिको पात्र चाहिँ फिमेल प्रस्टिट्युट तर लेस्बियन प्रस्टिट्युटको कथा हो भने यो चाहिँ एउटा डक्टर कहाँ जाने एक्सपिरियन्सको हो।
हो हो। ए ओके। ए डिफ्रेन्ट।
अनि यसमा हो कि क्या हो, मेरो फोटोमा ट्यागलाइन चाहिँ मेरो योनीलाई सब थोक चाहिन्छ भन्ने थियो कि, अनि त्यसले गर्दा एकदम सनसनी भएको थियो। हो, my parents
के भन्न चाहनुहुन्छ? ठ्याक्कै मामु जस्तै नि।
हो।
हजुर।
म एकदम आमा हेरेको, यो दुईजना अल्लारे केटाकेटीको बिहा गरिदिएर म जन्मेँ।
लुनिभा तुलाधरलाई कलाकार लुनिभा तुलाधर बनाउनुमा बाबा मामुको कतिको साथ छ?
हजुर, मेरो मामुको धेरै हात छ, साथ छ। बुवाको चाहिँ मलाई वंशानुगत पाएको खुबी हो। मेरो बुवा आफै पनि सिङ्गर, लिरिसिस्ट पनि अनि सङ्गीतकार पनि।
ओहो।
उहाँ पहिला हाम्रो जुन राष्ट्रगान थियो, पुरानो राष्ट्रगान, त्यो राष्ट्रगानको वान अफ the singer पनि हो मेरो बुवा चाहिँ।
हजुर। ओहो।
अनि उहाँको नेवारी गाना ल्यासी मेजु बाला चाहिँ एकदमै पपुलर गीत पनि हो। उहाँ पहिला पहिला डबलीमा हाम्रो मदन कृष्ण श्रेष्ठज्यू ठुलबुवा र मेरो बुवा चाहिँ एकदम राम्रो नेवार समुदायको एकदमै राम्रो पर्फर्मर सिङ्गर्सहरूमा पर्नुहुन्छ।
हजुर। ओहो।
बुवाले चाहिँ मलाई नगर भन्नुहुन्छ अभिनय,
ए, भने सिङ्गिङमा
सिङ्गिङ पनि नगर, जागिर खाऊ भन्नुहुन्छ।
अर्को एउटा सेगमेन्ट पनि रहेको छ, त्यसमा चाहिँ मैले यहाँलाई केही प्रश्नहरू गर्नेछु। यहाँले छोटो आन्सर नभए पनि भर्सक एक शब्दमा आन्सर दिनुपर्ने हुन्छ।
हस्, ल
सुरु गरौँ है त। यहाँको विचारमा रङ्गमञ्च के हो?
अघि भन्यो होला जिन्दगी।
जिन्दगी। नाटक?
म बाँचिरहेको छु,
अनि कला के हो?
हेर्ने दृष्टिकोण
सफलता?
आज छ भोलि छैन,
अनि यहाँलाई त्याग के हो जस्तो लाग्छ?
जिन्दगीको पाटो,
मौनता?
आफ्नो लागि लिएको समय।
धेरै धेरै धन्यवाद।
Thank you.
कार्यक्रमको अन्त्यमा छौँ हामी। टेलिभिजन हेरेर बसिरहनुभएका हाम्रा दर्शक वृन्दहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
टेलिभिजन हेरिरहनु भएको सबैलाई मेरो न्यानो अभिवादन। हामी कलाकारहरूको अडियन्स दर्शक बिना केही पनि अस्तित्व छैन। हामी एक्लै पर्फर्म गर्न थाल्यौँ भने हामीलाई धेरै बात लाग्छ। तपाईँहरूले हेरिदिनु भएकोले हामी यहाँ छौँ, त्यही भएर सधैँ टेलिभिजन हेर्नुहोला, माया गर्नुहोला। धन्यवाद।
यहाँको यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो चलचित्रकर्मी, रङ्गकर्मी लुनिभा तुलाधर। उहाँसँग हामीले केही कुराकानी गऱ्यौँ। नाटक चलचित्रको बारेमा उहाँले आफ्नो महत्त्वपूर्ण विचार व्यक्त गर्नुभयो। अर्को हप्ता फेरि भेट्ने बाचा गर्दै अहिले हामी सम्पूर्ण नवरस टिम बिदा चाहन्छौँ। सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।